जय शम्भो। आगामी शुक्रबारका दिन 2076 साल माघ 9 गते शुक्रबारका दिन आदिपूज्य भगवान शिवजी आदि गुरु भगवान शंकरको जन्मोत्सव भएको दिन महाशिवरात्रिको दिन। महाशिवरात्रिका दिन शिवभक्तहरू शिव मन्दिरमा गएर शिवलिङ्गमा बेलपत्रका साथसाथमा विभिन्न पूजा सामग्रीहरू चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा रात्रि जागरण समेत गर्ने गर्दछन्। यसै दिन शिवको विवाह भएको थियो, त्यसैले राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने प्रचलन पनि छ। वास्तवमा शिवरात्रिको परम पर्व परमपिता भगवान स्वयं भोलेनाथले सृष्टिचक्रमा अवतार लिएको प्रसंग स्मरण गरी उत्सव मनाउने महापर्व पनि हो। यहाँ रात्रि शब्दले अज्ञान तथा अन्धकारबाट हुने नैतिक पतनको अर्थलाई द्योतन गर्छ। परमात्मा त्यस्तो चेतन तत्व र ज्ञानको सागर हो जसले मानव मात्रलाई सत्य र दिव्य ज्ञानद्वारा आलोकित गरी अन्धकारबाट प्रकाशतर्फ अर्थात् असत्यबाट सत्यतर्फ लैजान्छ। महाशिवरात्रिको व्रत हामी सबैका निमित्त हो। भोले भण्डारी आफ्ना सबै भक्तजनका लागि अद्भुत मानिन्छन्। उनको महिमाको वर्णन र गुणगान जति गरे पनि कम हुन्छ। उनलाई आशुतोष भन्ने गरिन्छ। आशुतोषको अर्थ हो सबैभन्दा छिट्टो प्रसन्न हुने। शिव अर्थात् कल्याणकारी, शिव अर्थात् बाबा भोलेनाथ, शिव अर्थात् शिवशंकर, शिवशम्भु, शिवजी, नीलकण्ठ, रुद्र आदि। सनातन हिन्दू धर्म अन्तर्गत मान्ने गरिएका देवी देवताहरूमध्ये भगवान शिवशंकर सर्वाधिक लोकप्रिय देवता हुन्। उनी देवताहरूका पनि देवता अर्थात् महादेव हुन्। उनी मनुष्य, देवता, यक्ष, गन्धर्व आदिका मात्र होइन, भूत, प्रेत, डाकिनी, साकिनी, प्रमथगण र असुरकुलका समेत आराध्य देवता पनि हुन्। अहिले पनि संसारभरि छरिएका समस्त सनातन धर्मावलम्बीहरूले भगवान शिवको पूजा, भक्ति र आराधना गर्दै गर्दछन्। तिनै भगवान शिवको उत्पत्ति, विवाह र जीवहरूको कल्याणका उद्देश्यले कालकुट विषपान गरेको दिन महाशिवरात्रि। आजको यो कार्यक्रममा शिवरात्रिको महत्ता र वैशिष्ट्यको चर्चा गर्ने प्रयास गर्दैछु। आदरणीय भक्तजन, सनातन वैदिक धर्म र यस अन्तर्गतका वेद, पुराण र शास्त्रमा उल्लेख गरिए अनुसार भगवान शिवले मनुष्यका समस्त कष्ट र पाप राशिको हरण गर्ने गर्दछन्। सांसारिक कष्टहरूबाट मुक्ति गरी भौतिक र सांसारिक सुखको मुक्ति प्रदान गर्ने एकमात्र देवता भगवान शिव नै हो। प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन मासिक शिवरात्रि पर्व पर्दछ। यस्तो शिवरात्रिमा पनि भक्तजनले शिव पूजा गर्ने चलन छ। तर आम रूपमा महाशिवरात्रिलाई मात्र शिवरात्रि भन्ने बुझ्ने गरिन्छ। त्यसैले प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन शिवरात्रि मान्दै भगवान शिवको पूजा गरी जानी जानी वा नजानिकन भएका वा गरिएका पाप कर्मका निमित्त क्षमा याचना गर्ने र आगामी महिनामा भगवान शिवको कृपा दृष्टि प्राप्त भइरहोस् भनी कामना गर्ने चलन छ। शास्त्रमा बताइए अनुसार आत्मशुद्धि र सायुज्य मुक्ति प्राप्त गर्न रातको निशीथकाल अर्थात् अर्धरात्रिमा गरिएको साधनाबाट सर्वाधिक फल प्राप्त हुने गर्दछ। त्यसैले शिवरात्रिको रात्रिकालमा जागरण गर्दै निशीथकालमा भगवान शिवको उपासना, साधना र पूजा गरिने ठूलो महिमा देखिन्छ। महाशिवरात्रि सामान्यतया प्रत्येक वर्षको 11 महिना फाल्गुन महिनामा पर्ने कृष्ण पक्षको चतुर्दशीका दिन मनाइने महापर्व हो। यस दिन वर्षभरि ज्ञात अज्ञात रूपमा भए गरेका त्रुटि, अपराध र पाप कर्मका निमित्त प्रत्येक व्यक्तिले आत्मालोचना गर्दै क्षमा याचना गर्ने प्रचलन छ। त्यस्तै दिनले केही समयपछि सुरु हुने नववर्षमा आफ्नो मति, धर्म, परोपकार र अध्यात्मतर्फ आकर्षित होस् अनि व्यक्तिगत जीवनमा समुन्नति, प्रगति एवं सद्गुणहरूको विकासको कामना गर्दै आशुतोष भगवान शंकरको प्रार्थना समेत गर्दै गर्दछन्। महाशिवरात्रिको महाउत्सवका दिन नै भोलेनाथ भगवान शंकर र माता पार्वतीको शुभ विवाह सम्पन्न भएको थियो भन्ने आम मान्यता समेत छ। अर्को एउटा प्रसंगमा यसै पावन दिन पारेर भगवान महादेवले लोक कल्याणको महान उद्देश्यले डरलाग्दो विष कालकुटपान गरी आफ्नो कण्ठमा स्थापना गर्नुभएको थियो, जुन विष देवासुर संग्रामका अवसरमा समुद्र मन्थनका क्रममा उत्पन्न भएको थियो। कालकुट विष घाँटीमा अड्याएर राखेको हुँदा उनको नाम नै नीलकण्ठ रहन गएको थियो। शिवरात्रिकै पावन दिनमा भगवान शंकरले एउटा व्याधालाई दर्शन प्रदान गरी उसका पापहरू नष्ट तुल्याउनु भएको कथा प्रसंग व्रतकथाका रूपमा श्रवण गर्ने गरिन्छ। महाशिवरात्रिको यस पुनित दिनसँग सम्बद्ध उक्त कथामा प्राचीन कालमा कुनै एउटा जंगलमा गुरुद्रोह नाम गरेको व्याधाले बसोबास गर्ने गरेको र उसले वन्यजन्तुहरूको शिकार गरी आफ्नो परिवारको भरण पोषण गर्ने गरेको प्रसंग उल्लेख गरिएको थियो। अब म उक्त शिकारीको कथा प्रस्तुत गर्दैछु। एकपल्ट पार्वतीजीले भगवान शिवशंकरसँग सोधिन्, त्यस्तो कुन चाहिँ श्रेष्ठ तथा सरल व्रत पूजन छ जसबाट मृत्यु लोकका प्राणीले तपाईको कृपा सजिलै प्राप्त गर्दछन्? उत्तरमा शिवजीले पार्वतीलाई शिवरात्रिको व्रतको विधान बताएर यो कथा सुनाउनु भएको थियो। कुनै गाउँमा एउटा शिकारी बस्दथ्यो। पशुहरूको हत्या गरेर ऊ आफ्ना कुटुम्बको भरण पोषण गर्थ्यो। ऊ एउटा साहुको ऋणी थियो। ऋण चुक्ता गर्ने प्रयास गर्दा पनि उसले त्यो ऋण चुकाउन सकेको थिएन। भाका लागेपछि एक दिन क्रोधित साहुले शिकारीलाई शिवमठमा बन्दी बनायो। संयोगले त्यो दिन महाशिवरात्रिको पावन दिन थियो। शिकारी ध्यानमग्न भएर शिव सम्बन्धी धार्मिक कुराहरू सुनिरह्यो। चतुर्दशीमा उसले शिवरात्रिको व्रतको कथा पनि सुन्यो। कथा श्रवणको प्रभावले साँझपख साहुमा दया भाव उत्पन्न भयो र उसले शिकारीलाई आफू नजिकै बोलाएर ऋण चुकाउने विषयमा कुरा गर्यो। शिकारीले भोलिपल्ट सारा ऋण चुक्ता गर्ने वचन दिएर बन्धनबाट छुट्यो। आफ्नो सधैँको दिनचर्या सरह ऊ शिकारका लागि जंगलतर्फ गयो। ऊ दिनभर बन्दी गृहमा रहेका कारण भोक प्यासबाट आकुल व्याकुल भएको थियो। एउटा तलाउको किनारमा बेलको रुख थियो। शिकारी शिकार गर्ने सिलसिलामा त्यसै रुखमाथि चढ्यो। बेलको रुखमुनि शिवलिङ्ग स्थापना गरिएको थियो। बिल्वपत्रहरूबाट ढाकिएको हुनाले शिकारीले त्यस कुराको पत्तो पाएको थिएन। रुखमा चढ्ने क्रममा उसका खुट्टाहरू जुन जुन हाँगामा टेकिन्थे ती ती हाँगाहरू भाँचिँदै जान्थे, हल्लिँदै जान्थे र संयोगले ती हाँगा रुखमुनि स्थापित शिवलिङ्गमा झर्दथे। यसरी दिनभरि भोकै र प्यासै बस्नाले र बेलपत्र चढाएकाले शिकारीको व्रत पनि पूर्ण भयो। एक पहर रात बितेपछि एउटी गर्भिणी मृग पोखरीमा पानी खान आइपुगी। शिकारीले धनुषमा बाण चढाएर प्रत्यञ्चा तान्दा साथ मृगीले भनी, हे शिकारी, म गर्भिणी छु, छिट्टै नै सुत्केरी हुनेछु। यति बेला मेरो वध गर्दा तिमीले एकसाथ म र मेरा पेटमा भएका सबै जीवको हत्या गर्नेछौ, जुन उचित होइन। म बच्चा जन्मिउन्जेल जीवनदानको याचना गर्दछु। सुत्केरी हुनासाथ म तिमी समक्ष प्रस्तुत हुनेछु। त्यसबेला मेरो वध गर्नु। शिकारीले प्रत्यञ्चा खुकुलो बनायो र त्यस मृगिणीलाई मुक्त बनायो। उसले शिकार गर्न प्रत्यञ्चा तान्दा र खुकुलो बनाउँदा उसको जिउ हल्लिँदा रुखबाट बेलका पातहरू तल रहेको शिवलिङ्गमा झरिरहन्थे, झर्दै गर्दथे। केही बेरपछि एउटी अर्की पोथी मृग पनि पुनः तलाउमा देखा पर्यो। शिकारीको प्रसन्नताको ठेगान भएन। नजिकै आएपछि उसले धनुषमा बाण चढायो। तब उसलाई बाण हान्न ठिक्क परेको देखेर मृगले विनम्रतापूर्वक निवेदन गरी, हे शिकारी, म केही समय पहिले ऋतुबाट निवृत्त भएकी छु। यति बेला कामातुर र विरहिणी हुँदै आफ्नो प्रियको खोजीमा भौतारिँदैछु। म आफ्नो पतिसँग भेट गरी समागम गरी काम निवृत्त भएर चाँडै तिम्रा नजिकमा आउँदैछु। शिकारीले उसलाई पनि छाड्यो। दुई दुई पटक शिकारलाई गुमाएर उसको टाउको रन्क्यो। ऊ चिन्तामा डुब्यो। रातको अन्तिम पहर बित्यो। त्यसबेला एउटी अर्की मृगिणी आफ्ना बच्चाहरूसँगै त्यही ठाउँमा आइपुगी। शिकारीका लागि यो स्वर्णिम अवसर थियो। उसले धनुषमा बाण चढाउन ढिलो गरेन। उसले अस्त्र प्रयोग गर्दै आँटेको मात्र के थियो, त्यस मृगले पनि अनुरोध गरी, हे शिकारी, म यी बच्चाहरूलाई यिनका पिताको जिम्मा लगाएर फर्के आउँदैछु, त्यसैले अहिले मलाई नमार। शिकारी हाँस्यो र भन्न थाल्यो, आफू अगाडि आएको शिकारलाई म कसरी छाडौँ? म मूर्ख त होइन नि। यसभन्दा पहिले नै मैले दुईपल्ट आफ्नो शिकार गुमाइसकेको छु। मेरा बच्चाहरू भोक र प्यासले घरमा छटपटिँदै होलान्। म चाहिँ हातमा आएको शिकार त्याग्दै बस्दै गरेको छु। उत्तरमा मृगिणीले फेरि पनि अनुरोधात्मक स्वरमा भने, तिमीलाई जसरी आफ्ना बालबच्चाको ममताले सताउँदैछ, ठिक यस्तै अवस्था हो मेरो पनि। त्यसैले केवल बालबच्चाका निम्ति केही बेरका लागि जीवनदानको याचना गर्दछु। हे मनुष्य, मेरो विश्वास गर, म यिनलाई यिनका पिताका जिम्मा लगाएर तुरन्त फर्कने प्रतीक्षा गर्दछु। मृगको दीन वचन सुनेर शिकारीलाई त्यसमाथि पनि दया पलायो। उसले त्यो शिकार पनि त्याग गर्यो। शिकारको अभावमा बेल वृक्षमा बसेको शिकारी दिक्क मान्दै बेलपत्र चुड्दै फ्याल्दै गर्न थाल्यो। अब उज्यालोका किरणहरू पूर्वीय क्षितिजमा देखिन थाले। त्यति बेला एउटा हृष्टपुष्ट मृग त्यसै पोखरीको किनारमा आयो। शिकारीले यसको शिकार चाहिँ अवश्य गर्नुपर्ने विचार गर्यो। शिकारीले हान्न ठिक्क बनाएको प्रत्यञ्चा देखेर मृगले विनीत स्वरमा अनुरोध गर्यो, हे शिकारी भाइ, यदि तिमीले मभन्दा पूर्व आएका तीनवटा पोथी मृग र ससाना बच्चालाई मारेको छौ भने मलाई पनि मार। यस पुनित कार्यमा विलम्ब नगर, किनभने मलाई तिनीहरूको वियोगमा एक क्षण पनि बाँच्न रहर छैन। म ती मृगिणीहरूको पति हुँ।
यदि तिमीले तिनलाई जीवनदान दिएका छौ भने मलाई पनि केही क्षणका निमित्त जीवन दिने कृपा गर। म तिनीहरूसँग भेट गरी तिम्रा सामु उपस्थित हुनेछु। मृगका कुरा सुनेपछि शिकारी सम्मुख पुरा रातको घटना चक्र घुम्न थाल्यो। उसले सारा कथा मृगलाई सुनायो। तब मृगले भन्यो, मेरी तीनवटै पत्नी जसरी प्रतिज्ञाबद्ध भएर गएका छन्, मेरो मृत्युले तिनीहरूले आफ्नो वचनको पालना गर्न पाउने छैनन्, किनकि मेरो अनुपस्थितिमा तिनीहरूको कार्य सम्पन्न हुने छैन। अत जसरी तिमीले ती मृगिणीहरूलाई विश्वास पात्र मानेर छाडेका छौ, त्यसै गरी मलाई पनि जान देऊ। म उनीहरू सबैलाई साथमा लिएर तिम्रा अगाडि शीघ्र नै उपस्थित हुनेछु। जानी नजानी उपवास, रात्रि जागरण तथा शिवलिङ्गमा बेलपत्र चढाएका कारण शिकारीको हिंस्रक हृदय निर्मल र शुद्ध भएको थियो। उसमा भगवत भक्तिले निवास गरेको थियो। धनुष तथा बाण उसको हातबाट सहजै छुट्न पुग्यो। भगवान शिवको अनुकम्पाले उसको हिंसक हृदय कारुणिक र भावविभोर भयो। त्यसले आफ्ना अतीतका कर्मलाई सम्झना गरी आफू पश्चातापको ज्वालामा बल्न थाल्यो। केही बेरपछि त्यो मृग सपरिवार शिकारी समक्ष उपस्थित भयो। जंगली पशुहरूको त्यस्तो सत्यता, सात्विकता एवं सामूहिक प्रेम भावना देखेर शिकारीलाई ठूलो ग्लानि भयो। उसका आँखाबाट आँसुको वर्षा हुन थाल्यो। उसले मृग परिवारलाई नमारेर आफ्नो कठोर हृदयलाई जीव हिंसाबाट हटाई सदाका लागि कोमल एवं दयालु बनायो। जानी नजानी ब्याधाले महाशिवरात्रिको व्रत पूर्ण गरेको थियो। प्रत्येक प्रहरमा आएका शिकारलाई मार्न तयार हुँदा उसको जिउ हल्लिँदा बेलपत्र शिवलिङ्गमा झर्दथे। उसले प्रहरै पछि गर्नुपर्ने पूजाहरू पूर्ण हुन्थे। उसले शिकारको आशामा रात छर्लङ्ग बिताउनु परेको थियो। देवलोकबाट समस्त देव समाज पनि यस घटनालाई निहाल्दै थिए। घटना परिणतिमा पुग्न साथ देवी देवताले पुष्प वर्षा गरे। व्याधा र मृग दुवै परिवारले शिवरात्रिको यस व्रतको प्रभावले समस्त सांसारिक सुखभोग गर्न पाए र अन्त्यकालमा शिकारी तथा मृग परिवार दुवैलाई कैलाश प्राप्त भयो, मोक्ष गति प्राप्त भयो। यो थियो महाशिवरात्रिको व्रतकथा। अब म व्रतविधिका बारेमा चर्चा गर्दैछु। आशुतोष भगवान शिव भक्तजनको भावना र श्रद्धाका भोका मानिन्छन्। त्यसैले उनी साधकले श्रद्धा र भक्तिपूर्वक प्रदान गरेको सामान्य पान र फूलबाट पनि प्रसन्न भइहाल्छ। यो महाव्रत हो, त्यसैले यो सबैका लागि ग्राह्य हुन्छ। अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रादि चारवटै वर्ण लगायत स्त्री, पुरुष, बालक, वनिता, युवा र वृद्ध सबै यस व्रतको पालन गर्न योग्य मानिन्छन्। शिवरात्रिका दिन हरेक श्रद्धालुले सामर्थ्य अनुसार रुद्राभिषेक र यज्ञको आयोजना गरी पूजा गर्दै भगवान आशुतोषलाई प्रसन्न तुल्याउने हर सम्भव प्रयास गर्दै गर्दछन्। शिवोपासना गर्न भक्तजन यथाशक्य कुनै ज्योतिर्लिङ्ग, प्रतिष्ठित शिवालय वा कुनै शिव मन्दिरमा जाँदै गर्दछन्। शिव पुराणमा उल्लेख गरिएको व्रत विधान अनुसार महाशिवरात्रिका दिन प्रातःकालमा उठेर स्नानादि नित्यकर्मबाट निवृत्त भई निधारमा भस्मको त्रिपुण्ड तिलक र घाँटीमा रुद्राक्षको माला धारण गरी कुनै शिवालयमा जानुपर्दछ र शिवलिङ्गमा विधिपूर्वक पूजादि गरी भगवान शिवलाई प्रणामादि गर्नुपर्दछ। त्यसपछि शिवरात्रि व्रतम हेतत् करिष्येऽहं महाफलम निर्विघ्न वस्तु मे चात्र तत्प्रसादात् जगत्पते भनी मानसिक रूपले शिव पूजाका निमित्त प्रतिज्ञाबद्ध हुनुपर्दछ। दिनभरि निराहार रही व्रतली सन्ध्याकालबाट शिवनामको जाप र संकीर्तन गर्नुपर्दछ। महाशिवरात्रिको प्रथम प्रहरमा संकल्प गरी शिवलिङ्गलाई दूधले अभिषेक गरी ओम ह्रीं ईशानाय नमः, द्वितीय प्रहरमा दहीले अभिषेक गरी ओम ह्रीं अघोराय नमः, तृतीय प्रहरमा घिउको अभिषेकका साथमा ओम ह्रीं वामदेवाय नमः, चतुर्थ प्रहरमा महले अभिषेक गरी ओम ह्रीं सद्यो जाताय नमः र समापनमा शुद्ध जलले अभिषेक गरी ओम लिङ्गोद्भव मूर्तये नमः मन्त्रको जाप गर्नुपर्दछ। तर सबै श्रद्धालु शिव मन्दिरमा पुग्न सक्दैनन्। जसलाई मन्दिरमा जान अपायक हुन्छ उसले एक दिन अघि नै कुनै जलाशय वा नदीबाट शुद्ध गिलो माटो ल्याई शिवलिङ्ग बनाएर त्यसलाई पूजा गर्नुपर्ने विधान छ। यसरी भगवान शिवको प्रतिष्ठा गर्नु अघि माटोकै घडा वा कुनै पात्रमा गंगादि तीर्थको शुद्ध जल भरिपूर्ण बनाई त्यसमाथि वैदिक मन्त्रोच्चारका साथमा शिवलिङ्गको स्थापना गर्नुपर्दछ। अनि त्यसमा पाद्य अर्घ्यादि उपचार सामग्रीका साथमा बेलपत्र, आँक र धतुरोको फूल चढाउनु पर्दछ।
महाशिवरात्रीको यो महाव्रतमा शिव पूजा प्राय निशीथकाल अर्थात् मध्यरात्रिमा सम्पन्न गर्ने विधान छ। पूजा गर्दा ओम नमः शिवाय अथवा ओम शिवाय नमः यी मन्त्रको जाप गर्नुपर्दछ। आह्वान, ध्यान, आसन, पाद्य, अर्घ्य, आचमन, स्नान, पयस्नान, दधिस्नान, घृतस्नान, गन्धोदक स्नान, शर्करा स्नान, पञ्चामृत स्नान, शुद्धोदक स्नान, अभिषेक, वस्त्र, यज्ञोपवीत, उपवस्त्र, बिल्वपत्र, नाना परिमल द्रव्य, धूप, दीप, नैवेद्य, करोद्वर्तन अर्थात् चन्दनको लेप, ऋतुफल, ताम्बुल, पुगीफल, दक्षिणादि उपयुक्त उपचार सामग्री समर्पण गरी पूजा सम्पन्न हुन्छ। प्रत्येक सामग्री अर्पण गर्दा उक्त पूजा सामग्रीको नाम बताउँदै समर्पयामी भनी चढाउनु पर्दछ। अन्त्यमा कपूर र बाती आदिले आरती गरी प्रदक्षिणा, पुष्पाञ्जली र साष्टाङ्ग प्रणाम गरी महाशिवरात्रिको यो पूजन कर्म शिवार्पण गर्नुपर्ने पद्धति छ। राती जागरण बसेर शिव महापुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको कर्तव्य मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खीर र बेलपत्रको हवन गरेर व्रत समापन गरिन्छ। आदरणीय भक्तजन, महाशिवरात्रिको व्रत प्रातःकालदेखि चतुर्दशी तिथि व्याप्त रहने रात्रिकाल पर्यन्त गर्ने नियम छ। रात्रिकालका चारवटै प्रहरमा भगवान शंकरको पूजा अर्चना गर्नाले जागरण, पूजा र उपवास तीनवटै पुण्य कर्मको एकसाथ सम्पादन गर्ने अनुकूलता प्राप्त हुन्छ। यति गर्नाले भगवान महादेवको विशेष अनुकम्पा र मनोवाञ्छित फल प्राप्त हुने गर्दछ। जसले यस दिन दिनभरि भोको बसेर व्रत लिन सक्दैन, उसले पनि रात्रिकाल प्रारम्भ हुने समय प्रदोषकाल अर्थात् सूर्यास्त पछिको लगभग 2 घण्टा भित्रको समयमा र निशीथकाल अर्थात् मध्यरात्रिमा भए पनि कम्तीमा 2 पटक भगवान शिवको पूजा गर्नु आवश्यक छ। महाशिवरात्रि भगवान शंकरका निमित्त सबैभन्दा पवित्र दिन हो। यो आफ्नो आत्मालाई पुनित बनाउने महाव्रत पनि हो। यस व्रतको सम्पादन र पालना गरेर सबै पापहरूको नाश गर्न सकिन्छ। हिंसक प्रवृत्तिमा परिवर्तन आउँछ। निरीह जीवहरूप्रति दयाभाव उब्जन्छ। ईशान संहितामा यसको महत्ताको उल्लेख यसरी गरिएको छ। शिवरात्रि व्रतम नाम सर्व पापम प्रणाशनम आचाण्डाल मनुष्याणाम भुक्ति मुक्ति प्रदायकम। आदरणीय भक्तजन, चतुर्दशी तिथिका स्वामी शिव हुन्। ज्योतिष शास्त्रमा यस तिथिलाई परम शुभ फलदायी तिथि भनिन्छ। त्यसैले प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई शिवरात्रि भनिएको हो। तिनै शिवरात्रि मध्ये फाल्गुन कृष्ण चतुर्दशीलाई विशिष्ट र महत्वपूर्ण मान्दै महाशिवरात्रि भनिएको हो। यस महाशिवरात्रिको यो पर्व मनाइने समय ऋतु परिवर्तनको समय हो। ज्योतिषीय गणना अनुसार सूर्यको भ्रमणपथ यति बेलासम्ममा कर्कट रेखा उन्मुख भई उत्तर बिन्दुतर्फ आकर्षित भइसकेको हुन्छ। त्यसैले पनि शिवरात्रिपछि जाडो यामको समाप्ति हुन्छ भन्ने लोकोक्ति प्रचलनमा छ। शिवको अर्थ हो कल्याण। शिव सबैको कल्याण गर्ने देवता हुन्। अत महाशिवरात्रिमा सरल उपाय गर्दा मात्र पनि इच्छित सुखको प्राप्ति हुन्छ। ज्योतिषीय मान्यता बमोजिम चतुर्दशी तिथिमा चन्द्रमा आफ्नो क्षीण अवस्थामा पुग्ने गर्दछ। बलहीन हुनु परेकाले उक्त समयमा चन्द्रमाले जीवन, जगत र सृष्टिका निमित्त आवश्यक ऊर्जा प्रदान गर्न सक्दैन। ग्रहहरूमध्ये चन्द्रमाको सम्बन्ध व्यक्तिको मनसँग हुन्छ। मन कमजोर छ भने प्राणीलाई भौतिक सन्तापले घेर्दछ अनि कुण्ठा र विषादको स्थिति उत्पन्न हुन्छ। परिणामतः व्यक्तिले विविध कष्टहरूको सामना गर्नुपर्दछ। चन्द्रमाले शिवको मस्तकमा सुशोभित भई निवास गर्ने अवसर पाएका हुन्छन्। त्यसैले पनि चन्द्रदेवको कृपा प्राप्त गरी शुभ फल प्राप्त गर्न भगवान शिवको आश्रय लिनु आवश्यक हुन्छ। त्यसैले महाशिवरात्रिका अवसरमा आशुतोष भगवान शिवको आराधना गरेर उहाँलाई प्रसन्न तुल्याई आध्यात्मिक, आधिदैविक र आधिभौतिक यी तिनै किसिमका दुःख र कष्टहरूबाट मुक्ति पाउन सकिन्छ। भगवान शिवको आदि र अनादि दुवै स्वरूप छ। सृष्टिको विनाश वा पुनर्स्थापकका बीचको सेतुलाई प्रलय भन्ने गरिन्छ। प्रलय भनेको दुःख र कष्ट, संक्रमण र पुनर्स्थापनाको क्रम हो। प्रलयपछि पुनः सत्ययुगको प्रारम्भ हुन्छ, अर्थात् प्रत्येक दुःखमय परिस्थितिपछि सुख प्रारम्भ हुन्छ। त्यसैले शिवलाई सुखको आधार मानेर महाशिवरात्रिमा अनेक किसिमका अनुष्ठान गर्ने महत्ता दर्शाइएको। आदरणीय भक्तजन, 2076 साल फाल्गुन 9 गते शुक्रबारका दिन महाशिवरात्रि पर्व परेको छ। उक्त अवसरमा मैले प्रस्तुत गरे शिवरात्रिको महिमा, महात्म्य र शिवरात्रिको प्रचलित पुरानो शिकारीको कथा। अब आजको यो प्रसङ्गबाट म प्रस्तोता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा चाहन्छु। नमस्कार। जय शम्भो, जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ।